मन्त्री फेरेर भए पनि कामलाई गति दिने प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय सभा निर्वाचन सत्तारूढ दलबीच गठबन्धन निश्चित, एमालेलाई चुनौती। महँगी नियन्त्रणमा 2 वर्ष यताकै उल्लेख्य प्रगति भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको दाबी। चप्पल पड्काएर आएका नेताका नातिनातिनाहरूको विवाह पाँच तारे होटलमा हुन्छ भन्दै प्रचण्ड लक्षित रवि लामिछानेको टिप्पणी। संविधान प्रदत्त अधिकार हस्तान्तरण नगरे सङ्घर्षमा उत्रन्छु भन्दै प्रधानमन्त्रीलाई कोशीका मुख्यमन्त्रीको चेतावनी। विदेशी सहायता राष्ट्रको आवश्यकताका आधारमा खर्च गर्नुपर्छ भन्दै सभामुख देवराज घिमिरेको भनाई। उद्घाटन र शिलान्यासमा नजाने घोषणा गर्नुहोस् भन्दै प्रधानमन्त्रीलाई गगन थापाको सुझाव। नियमनकारी निकाय कब्जा गरेर चरम नीतिगत भ्रष्टाचार भइरहेको छ भन्दै स्वर्णिम वाग्लेको आरोप। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय सहमतिबाटै टुङ्ग्याउनुपर्छ भन्दै कानुन मन्त्रीको उद्घोष। पशुपति क्षेत्र विकास कोषमा विधर्मीलाई नियुक्ति दिएको भन्दै राप्रपा नेपालको आपत्ति। पूर्व प्रधान न्यायाधीश कार्की भन्छन् संवैधानिक इजलासको काम छैन, परिषदलाई बेकामे बनाइयो। नेपालले स्विजरल्यान्डसँग हवाई सम्झौता गर्दै सूचना नलुकाउन कार्यालय प्रमुखहरूलाई झापाका सिडिओको निर्देशन। राष्ट्रपति पौडेल समक्ष निर्वाचन आयोगको वार्षिक प्रतिवेदन पेश। धनुषा हंसपुर अपडेट प्रहरी चौकी घेर्न पुगेका मध्ये गोली लागेर 2 जना घाइते। डिआई आतंक बढेपछि स्कुलमा डिआई नराख्न महानगरको आग्रह। इलाममा अलैँचीको उत्पादन बढ्यो। युक्रेनमा गाँजा प्रतिबन्ध खुल्दै बहुमत सांसदबाट विधेयक पारित। शीतगङ्गाका किसानले यस वर्ष 1 करोड रुपियाँ अनुदान पाउने। श्रीलङ्कामा अपराधमा संलग्न 10,000 जना भन्दा बढी पक्राउ। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा सुदूरपश्चिमको पहिलो जित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 7 गते शनिबार, इस्वी सम्वत 2023 डिसेम्बर 23 तारिक। आज मङ्सिर शुक्ल एकादशी, मोक्षदा एकादशी, गीता जयन्ती पनि रहेको छ। देश विदेशमा घटेको घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता र सहमति जनाए अनुसारको काम गर्न नसकेका मन्त्रीहरू फेरेर भए पनि कामलाई गति दिने बताएका छन्। शुक्रबार मोरङको मिक्लाजुङ 5मा माओवादीले आयोजना गरेको आमसभालाई सम्बोधनका क्रममा उनले विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई बोलाएर कामका बारेमा जानकारी लिएको बताउँदै सन्तोषजनक काम गर्न नसकेका मन्त्रीहरू फेर्ने बताएका हुन्। मैले सिंहदरबारमा विभिन्न मन्त्रालयहरूलाई बोलाएर उनीहरूका कामहरू कसरी भएका छन्, अब ठिक ढङ्गले कामहरू भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पूरा गरेका छैनन्। उनले भने यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु। साथै उनले आफू तेस्रो पटक प्रधानमन्त्री भएको एक वर्षको अवधिमा सुशासन, सामाजिक न्याय, समृद्धि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा बढाउने पक्षमा महत्त्वपूर्ण भूमिका खेलेको दावी गरे। उनले आफू तेस्रो पटक प्रधानमन्त्री भएको एक वर्ष पुग्ने दिन आगामी पुस 10 गते देश र जनताको पक्षमा सम्बोधन गर्ने पनि बताएका छन्। उक्त सम्बोधनमा सरकारले हालसम्म गरेको कार्यको फेहरिस्त उल्लेख हुने पनि उनको भनाइ छ। साथै सरकारले आगामी पुस 11 गतेबाट नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताका सेवाहरू कामहरू अगाडि बढाउने समेत जानकारी दिए। रासोपा पार्टीका सभापति रवि लामिछानेले अहिलेसम्म चुनाव जितेका नेताहरूले मात्रै जितेको र जनताले हारेको टिप्पणी गरेका छन्। स्याङ्जाको भिरकोटमा आयोजित पार्टीको कार्यक्रम सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश र जनताले हारेको टिप्पणी गरे। देश र जनताले हारेको कुरा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनौँ हजारौंको संख्यामा युवाहरू विदेश पलायन भएको दृश्यले देखाएको उनको भनाइ छ। उनले हिजो चप्पल पड्काएर आएका नेताका छोराछोरी र नातिनातिनाहरूले आज पाँच तारे होटलमा विवाह, व्रतबन्ध र भोजभतेर गर्न सक्ने भएको र जनता आफ्नो उपचार गर्नको लागि घरबार बेचेर छोराछोरी विदेश पठाउन बाध्य भएको दावी गरे। उनले भने तिनको वर्षौंदेखि कति तलब थाप्छन्, मैले अहिले 8-9 महिनामा थाप्दा थाहा पाइसकेको छु। त्यति तलबले त केही हुँदैन, तिनको महल कसरी ठडियो म आश्चर्यचकित परेको छु। मैले तिनीहरूको हिसाब किताब निकाल्ने अठोट गरेर आएको छु। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान प्रदत्त अधिकार केन्द्रले हस्तान्तरण नगरे सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। सुनसरीको भोक्रा नरसिंहमा निर्माण गरिएको 400 केबीएको विद्युत प्राधिकरणको सबस्टेसनमा उद्घाटनमा मुख्यमन्त्री कार्कीले सुनसरीको भोक्रा नरसिंहमा निर्माण गरिएको 400 केबीएको विद्युत प्राधिकरणको सबस्टेसन उद्घाटनमा मुख्यमन्त्री कार्कीले प्रदेशलाई संविधानले दिएको अधिकार चाँडो हस्तान्तरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन प्रधानमन्त्रीज्यूलाई आग्रह छ, उनले भने। अधिकार हस्तान्तरण नगरिदिए सदन र सडकबाट सङ्घर्ष गर्छु। मुख्यमन्त्री कार्कीले विद्युतकै सन्दर्भमा प्रदेशले अधिकार नपाएको गुनासो गरे। संविधानले तोकेको 25 मेगावाटसम्मको विद्युत प्रदेशले नै उत्पादन गर्न सक्ने र लाइसेन्स दिन सक्ने अधिकार छ, त्यो हामीले पाउनु पर्नेछ, उनले भने। त्यसका लागि सङ्घीय सरकार र सङ्घीय संसदसँग सहकार्य र सङ्घर्ष दुवै गर्नुपर्नेछ। सब स्टेसन उद्घाटनपछि कोशी प्रदेशमा रहेका उद्योग तथा व्यवसायको उत्पादनमा ढुक्क हुने अवस्था आएको मुख्यमन्त्री कार्कीले बताए। निजी क्षेत्रलाई उत्पादनमा अग्रस्थानमा राख्न सकिएमा विकासको गति बढ्ने उनको भनाइ छ। सङ्घीय सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको सब स्टेसनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहायता राष्ट्रको आवश्यकताका आधारमा खर्च गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपालका वैदेशिक सहायताको प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले जनताको पहुँचमा राष्ट्रको आवश्यकताका आधारमा विदेशी सहायता खर्च गर्नुपर्ने बताएका हुन्। उनले विदेशी सङ्घ संस्थाहरूको उद्देश्य पूरा गर्नका लागि छिटो खर्च गर्ने परिपाटीले कुनै पनि काम प्रभावकारी हुन नसक्ने जिकिर गरे। विदेशी सहायता सहयोग सरकार मार्फत संसदमा पेश गर्ने र जनप्रतिनिधि संस्था संसदबाट त्यसको प्रयोगको छलफल गर्दै कार्यान्वयनमा लैजानुपर्ने उनले बताए। उनले वैदेशिक सहायता परिचालनको अनुगमन र निगरानी पनि संसदले गर्नुपर्ने धारणा राखे। उनले विमानस्थल निर्माणमा ध्यान दिए पनि सहज रूपमा प्रयोगमा ध्यान दिन नसकिने बताए। विदेशी सहायताको जानकारी जनतालाई जानकारी गराए पारदर्शी हुने समेत उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उद्घाटन शिलान्यासमा नहिँड्न सुझाव दिएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारको एक वर्ष पुगेको अवसरमा 10 पुसमा राष्ट्रको नाम सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारको एक वर्ष पुगेको अवसरमा 10 पुसमा राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। सरकारले एक वर्ष पुगेसँगै बोल्ड डिसिजन लिने प्रधानमन्त्री प्रचण्डले बताए। पुस 10 गतेको तपाईँको घोषणामा पहिलो काममा माघ 10 गतेसम्म म कुनै एउटा पनि उद्घाटनमा जान्न, उदयपुरको काङ्ग्रेस जिल्ला सम्मेलनमा प्रधानमन्त्रीलाई सुझाव दिँदै शुक्रबार थापाले भने, म एउटा पनि शिलान्यास कार्यक्रममा जान्न र म एउटा ठाउँमा पनि गएर बोल्दिन भन्ने हुनुपर्छ। बिहान 8 बजेदेखि सिंहदरबारमा प्रधानमन्त्री हुनुपर्ने उनले बताए। देशलाई बोल्ने प्रधानमन्त्री र मुख्यमन्त्री नभई काम परिणाम दिने चाहिएको होइन उनले बताए। प्रधानमन्त्रीले एक वर्ष पुगेपछि यो गर्छु त्यो गर्छु भनिरहेको सुनेको बताउँदै थापाले भने, एक वर्ष राम्रो काम गर्छु भन्नका लागि अर्को एक वर्ष कुर्दैन। एक वर्ष साथ दिएको र अब काङ्ग्रेसले प्रधानमन्त्रीसँग परिणाम खोज्ने जानकारी गराए। राजसभाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको बताएका छन्। शुक्रबार वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर लिलीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रमलाई बोल्दै सांसद वाग्लेले यस्तो बताएका हुन्। उनले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको जानकारी गराए। उनले यस्तो देशमा वैदेशिक सहायता दिने देशहरूले वित्तीय पारदर्शितामा बाँध्नुपर्छ भन्ने विषयको पक्षधर रहेको बताए। उनले वैदेशिक सहायता निकायहरूले वित्त शर्त, वित्त अनुशासन र पारदर्शितामा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने जानकारी गराए। उनले अहिले कागज मिलाएर अर्बौंको भ्रष्टाचार गर्ने काम भइरहेको बताए। उनले ठेकदार, नेता र कर्मचारीको मिलेमतोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको बताए। उनले वैदेशिक एजेन्सीहरूले दिने सहयोगमा अझै पनि त्यस्ता ठाउँहरूमा निरपेक्ष रूपमा आर्थिक मितव्ययिताका लागि शर्त आवश्यक रहेको बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट अघि बढाउन उचित हुने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय मुलुकको शान्ति प्रक्रियासँग पनि जोडिएको भन्दै सहमतिबाट अघि बढाउन उचित रहेको बताएका छन्। सहमति गर्ने प्रयास सफल हुन नसके विभिन्न विकल्प खुल्ला रहने उनको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई अघि बढाउन देखिएको अडचन फुकाउन शीर्ष तहमा पटक पटक छलफल हुने उनले बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि उपसमितिको प्रतिवेदनसहित छलफलमा मन्त्री गुरुङले सहमति जुट्न बाँकी 4 विषय छिट्टै शीर्ष तहमा सहमति जुट्ने विश्वास व्यक्त गरे। त्यस्तै बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको संसदमा छलफल भएको थियो। सरकारले पशुपति क्षेत्र विकास कोषमा लक्ष्मी पुनलाई नियुक्ति गरेको प्रति राप्रपा नेपालले आपत्ति जनाएको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको सचिवालय बैठकले पशुपतिनाथ मन्दिरको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी बोकेको पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा गैर सनातनी र विधर्मी व्यक्ति मनोनित गरेको प्रति आपत्ति जनाएको हो। संस्थाको आदर्शप्रति आस्था र विश्वास नहुने व्यक्तिबाट कसरी संस्थाको हितरक्षा हुन्छ भन्दै महामन्त्री एवं सचिवालय प्रमुख भास्कर भद्राले प्रश्न गरे। यस्तै संविधानको मर्म र भावना विपरीत धार्मिक, साम्प्रदायिक विद्वेष र द्वन्द्व फैलाउने खालको अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्न माग गर्ने निर्णय गरेको बताए।
पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलास आवश्यक नभएको टिप्पणी गरेका छन्। न्यायपालिका विशेष विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, म बारमा हुँदा भनेको थिएँ राखे संवैधानिक अदालत राखौँ, इजलास नराखौँ भनेर। म अहिले पनि त्यो मान्यतामा अडिग छु। म अहिले पनि त्यही भन्छु। अहिले त हामीले त्यो इजलासलाई त्यस्तै बनाइदियौँ। हामीले जुन उद्देश्यबाट संवैधानिक परिषदको परिकल्पना गरेको त्यो अनुसार काम गरेको छ भन्ने प्रश्न उठेको छ। संवैधानिक परिषद आवश्यक छ कि छैन भन्ने प्रश्न उठेको बताए। उनले भने, त्यहाँ को को बस्नुपर्ने हो, कसरी बस्नुपर्ने हो, त्यो संवैधानिक परिषदको परिकल्पना ठूलो उद्देश्यले राखेका थियौँ। देशको प्रधान न्यायाधीश समेत नियुक्त हुने अधिकार दिएका थियौँ। न्यायपालिकाका प्रमुख, कार्यपालिकाका प्रमुख, व्यवस्थापिकाको प्रमुख, विपक्षी दलका प्रमुखलाई समेत राखेर बनाउनुको उद्देश्य जुन निष्पक्षतापूर्वक कार्य सम्पादन गर्नुपर्ने हो भनेर राखिएको हो, तर त्यो भए त 3 वर्षसम्म बैठक नै राख्न सकेन। संवैधानिक परिषद रिक्त भए त्यो परिस्थिति होला भन्ने भए त्यो परिकल्पना गरिन्थ्यो र त्यो परिकल्पना गरिँदैन। संसदीय सुनवाई समिति र न्याय परिषदको संरचनामा समेत प्रश्न उठेको बताए। नेपालले युरोपेली मुलुक स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सेवा सम्झौताको तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्विजरल्यान्ड सम्बन्धी विभिन्न मुलुकसँग हवाई सम्झौताको प्रक्रिया अघि बढाएको हो। मन्त्रालयको नागरिक उड्डयन महाशाखाका प्रमुख एवं सहसचिव बुद्धिसागर लामिछानेका अनुसार स्विजरल्यान्डसँग आगामी फेब्रुअरीको पहिलो हप्ता काठमाडौँमा द्विपक्षीय हवाई सेवा सम्झौता हुने सहमति अनुरूप आवश्यक तयारी गरिएको छ। मध्यपूर्वी एसियाली मुलुक इन्डोनेसियासँग पनि सम्झौताका लागि समन्वय भइरहेको उनले जानकारी दिए। महाशाखाका प्रमुख लामिछानेले भने, इन्डोनेसियासँग द्विपक्षीय हवाई सम्झौताका लागि समन्वय भइरहेको छ। समय तय गर्न बाँकी छ। ती दुवै मुलुकसँगको हवाई सम्झौताका लागि हालैको मन्त्रीपरिषद बैठकबाट स्वीकृत भइसकेको छ। सरकारले छिट्टै रुससँग पनि नयाँ हवाई सेवा सम्झौता गर्दैछ। उक्त प्रयोजनका लागि पनि समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। धनुषाको हंसपुर नगरपालिका 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागि 2 जना घाइते भएका छन्। स्थानीयको कुटाइले घाइते भएका व्यक्तिको प्रहरीको कुटाइबाट निधन भएको भन्दै आक्रोशित स्थानीय प्रहरी चौकी घेर्न पुगेका थिए। सो क्रममा स्थानीय र प्रहरीबीच झडप भएको हो। झडपको क्रममा भिडलाई हटाउन प्रहरीले गरेको हवाई फायरको क्रममा 2 जनालाई गोली लागेको थियो। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतलुब अन्सारी घाइते भएका छन्। अन्सारीको बायाँ पाखुरा र मण्डलको दाहिने हातमा गोली लागेको हो। घाइतेमध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ। घाइते मण्डललाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ। प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरिएको छ। प्रहरीको गोली लागेर 2 जना सहित झडपमा परे 3 जना घाइते भएको स्थानीयले बताएका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा अनुशासन इन्चार्ज डिआई नराख्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित केही विद्यालयले विद्यार्थीको अनुशासन कायम राख्न भन्दै डिआई राख्ने गरेको पाइएकाले नराख्न सबै विद्यालयहरूलाई आग्रह गरेको हो। डिआईले विद्यार्थीमा भय सिर्जना गराउने, मनोवैज्ञानिक रूपले सकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय समेत दिने गरेको विषयमा गुनासो आएको महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिए। महानगरले हिजो एक सूचना जारी गर्दै विद्यार्थीमध्ये सिकाइ वातावरण सिर्जना गर्न विद्यालयमा अनुशासन इन्चार्ज राख्ने व्यवस्था नगर्नु नगराउन सबैलाई सूचित गरेको छ। बिहिबार काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग अगाडि अनेरा सहयोग क्रान्तिकारीले विद्यालयमा डिआई राख्ने नाममा गुण्डा राख्ने कार्य बन्द गर्न माग गर्दै प्रदर्शन गरेका थिए। विद्यालयमा मात्र नभई क्याम्पसहरूमा समेत डिआई राख्ने गरेको छ। इलाममा अलैँचीको उत्पादन बढेको छ। अलैँची खेती गरिएको जमिन घटे पनि उत्पादन भने बढेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष 7.96%ले अलैँची उत्पादन बढेको उक्त केन्द्रका प्रमुख टोनी बर्देवाले जानकारी दिए। चालु आर्थिक वर्षमा 1753 हेक्टर जमिनमा अलैँची 1320.5 मेट्रिक टन अलैँची उत्पादन भएको छ। गत आर्थिक वर्षमा 1755 हेक्टर जमिनमा अलैँची खेती गरिएकोमा 1215.26 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। अलैँचीको बगान घटे पनि कृषकले करेसाबारीमै रोप्न थालेपछि उत्पादन र उत्पादकत्व पनि वृद्धि भएको हो। गत आर्थिक वर्षमा उत्पादकत्व प्रति हेक्टर 0.69 रहेकोमा चालु आर्थिक वर्षमा बढेर प्रति हेक्टर 0.75 पुगेको उनले जानकारी गराए। युक्रेनमा गाजा प्रतिबन्ध कानुनी रूपमा खुल्ने भएको छ। बिहिबार युक्रेनी सदनमा भएको संसदीय मतदानमा 248 सांसदले गाजा कानुनी रूपमा खुला हुनुपर्ने पक्षमा मतदान गरेका थिए भने 16 जनाले विपक्षमा। संसदमा 33 अनुपस्थित थिए भने 40 जनाले भोट नहालेको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। बिहिबारको संसदीय छिनोफानोसँगै अबको 6 महिनामा गाजा कानुनी रूपमा खुला हुने भएको छ। यद्यपि गाजाको खुल्ला औषधीय प्रयोजनका लागि मात्रै भएको रुसी च्यानलले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमी देशहरूले गाजा खुलाएको उदाहरण दिँदै आफू पनि खुलाको पक्षमा भएको जनाउ दिएसँगै उनी कानुनी प्रमाणीकरणसँग सकारात्मक भएको बताइएको छ।
श्रीलङ्कामा अपराधमा संलग्न 10,000 जना मध्ये धेरै व्यक्ति पक्राउ परेका छन्। श्रीलङ्काको प्रहरीले भर्खरै सुरु गरेको विशेष कारबाहीको क्रममा 6 दिन लागु औषध सम्बन्धी अपराध र अन्य विभिन्न आपराधिक गतिविधिमा संलग्न 10,000 भन्दा बढी संदिग्धहरूलाई पक्राउ गरेको छ। लागु औषध ओसार पसार तथा सङ्गठित आपराधिक गतिविधि नियन्त्रण गर्न डिसेम्बर 17 गतेदेखि सुरु गरेको विशेष अभियानमा उनीहरू पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 10,456 मध्ये 517 जनालाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। प्रहरीले हिरोइनसहित अन्य लागु औषध कारोबार अपराधमा प्रयोग गरिएका गाडी समेत बरामद गरेको छ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले पहिलो जित निकालेको छ। शुक्रबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 9 विकेटले हराएको छ। लुम्बिनीले दिएको 72 रनको लक्ष्य सुदूरपश्चिमले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमका लागि कविता जोशीले सर्वाधिक 24 रन बनाइन्। बलिङतर्फ लुम्बिनीकी मधु जोशीले 1 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 71 रन बनायो। लुम्बिनीका लागि सरस्वती पुनले सर्वाधिक 19 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 2 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम 2 खेलमा 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लुम्बिनी 2 खेलमा 2 अङ्कसहित नेट रन रेटका आधारमा तालिकाको छैटौँ स्थानमा छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।